हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अनि यहाँ म चाहिँ छतमा आएर भिडियो स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ के अरे म अब खाना बनाउनु लागेको। आज चाहिँ चिकन बिरयानी बनाउनु पर्यो धेरै पछाडि भनेर। अनि म चाहिँ अब पसल जानु आँटेको पर मासु ल्याउनुलाई। अनि भिडियो हेर्दै गर्नु होला सबैजनाले। अब म चाहिँ छिटो छिटो गएर लिएर बनाउँछु, भाइ बहिनीलाई स्कुल फेरि ढिलो हुन्छ नि त। अनि त्यही हो, भिडियो हेर्दै गर्नु होला। भाइको ड्युटी यहाँ बिहान लगाइदिएको धान सुकाउने, यसरी सुकाउँदैछ यसले चाहिँ। माथितिर भित्तामा चाहिँ नगरे त तलतिर तलतिर। अनि धान सुकाउँछ। अब चाहिँ यो पनि केलाउने बेला हुँदैछ। अस्ति कालो थियो, अब हुँदैछ राम्रो राम्रो।
धानै काठमाडौँमा आएर यति फलाएको।
भाइले धान यसरी सुकाउँदैछ यहाँ,
घरको धनीले दिन्छ भनेर।
यसले चाहिँ सुकाउँछ। म चाहिँ जान्छु अब पसलतिर। भिडियो हेर्दै गर्नु होला है त। म चाहिँ यहाँ पनि छ तर धान, यो पनि धानै हो पालको, हामीले चाहिँ यत्तिकै राखेको यहाँ। अहिले चाहिँ मौसम जे होस् राम्रै भइरहेछ। अनि हाम्रो धान सुक्दैछ मजाले नै। निकै टाइम लाग्यो हामीलाई धान सुकाउनलाई उठाउनलाई। अझै केलाउनु बाँकी नै छ यो दुईटा। अब म चाहिँ पसल गएर आउँछु अनि एकैचोटि पकाउने बेला मात्र खिच्छु, त्यही हो। ल अहिले चाहिँ मैले बजार गएर सामानहरू ल्याइसकेँ है त। यहाँ मैले बेसार पनि लिएको छु, मेरो बेसार पनि सकिएको थियो नि त। अनि चामल पनि लिएको, यो बिरयानी खाने अर्कै खालको 1 केजी लिएको, 1 केजी चामल लिएँ। अनि यो लिएँ, यो लिएँ लुवाङ सुकुमेलहरू। अनि यहाँ कुखुराको फिला लिएको मैले चाहिँ। यहाँ छ लसुन अदुवा, यहाँ छ मसलाहरू। अब म यसलाई घोल्छु यो आरीमा मसलाहरू च्याट्ट लाएर। ए यहाँ त आउँदैन यो, ए नुन त लाउँछ कि होइन, हल्का लगाइदियो भने ठुल्ठुलो भएछ क्या।
हामी बिरयानी, चिकन बिरयानी खाने है।
हो लु, मैले चाहिँ मसला लगाइदिएँ। अब यसलाई एकछिन राख्छु अनि त्यहाँदेखि तेलमा हल्का डाम्छु। अनि त्यहाँदेखि कुकरमा सिटी लाउने हो चामलसँग यहाँ। ल मैले यसरी राखिदिएको छु है त। कस्तो खालको छ हौ, पनि गल्दैन त। यहाँ चाहिँ म अब सुकुमेलमा उमाल्नु पर्ने हुन्छ, पकाउनु पर्ने हुन्छ।
त्यसरी फेरि हो। शरीरमा पानी नपुगेर।
पानी लाउँदै छैन नि, त्यत्रो बोतल किनिदिएको
त्यस्तो बदल पनि लान्छु।
त्यो हातमा लाने त आफ्नो टेबलमा खाने तँलाई झुन्डाइ हिँड्ने चाहिँ बच्चा जस्तो नि।
झुन्डाएर नि टिका के भाइ के?
ल यो चाहिँ तातो पानीले यहाँ भिजाउनु पर्यो। अब चामल यहाँ ल्वाङ सुकुमारी पाक्दैछ, पानी यसको झोल बनाउनु पर्ने हुन्छ नि त। अहिले कपाल कोर्ने बेला भइहाल्छ, स्कुल जाने बेला भइहाल्छ, कराई ढाक्न परोस्।
सबै कुरा लकडाउन पाउने यो। मगर
हजुर।
लुगा धुँदै गरेको यहाँ।
त किन त्यहाँ टेकेको? म हिजो सफा गर्दा गर्दा। यो के बनाएको हो बुनु?
यो के हो भनेको यो तपाईँले
के बनाएको?
यो नेप्टो त कति ठुलो छ दिदी?
हजुर बारी बारी हो, त्यहाँ फलफुल फल्दैछको।
बारी।
यहाँ फेरि भन्नुहोस् होइन, यो कति सयको हो दिदी? कति?
बिन्तरै यहाँ आलु बार बनाउँदैछ होइन, फलफुल बार, फलफुल बारी। अब चाहिँ म यो बनाएर हल्का हल्का डामेर म बसाइदिइहाल्छु। नचलाएर आफ्नो आफ्नो सामान चलाउन भन्छु भाइ, ठुलो भाइ मेरो। अब यो चाहिँ लगभग हुनु लाग्यो, म हल्का मात्र गरम हुन्छ। यो अब चाहिँ म यो निकालिदिन्छु, ढिलो भयो हुन्छ। अहिले चाहिँ मैले मासु चाहिँ बनाइसकेँ। मलाई चाहिँ अनुहारभरि यतातिर लागेर यो पर्केर क्या, यस्तो पर्केर लाग्यो सबै, यस्तो पनि लाग्यो।
अब यहाँ चाहिँ साह्रो पोल्यो तेलले, तातो तेलले। अब म यहाँ बसाइदिन्छु। अब अहिले चाहिँ मैले त्यत्तिकै बनाइसकेँ। यहाँ सबै अदुवा लसुनहरू लगाइदिइसकेँ। अब चाहिँ यहाँ म मासु लगाइदिन्छु है। अलिक हाम्रो कुकर चाहिँ सानो भयो, तर ठिकै छ।
हाम्रो धान हराए जस्तो लाग्छ दिदी।
अब चामल यहाँ चाहिँ मैले सबै खराइसकेँ। अब चामल लाउनु मात्रै बाँकी हो। यहाँ छ दुईवटा, यो माथिबाट लगाइदिनु भन्नु भनेर यहाँ माथिबाट लगाइदिन्छु। दुवाङ सुकुम्बेलको झोल हो यो चाहिँ।
ला फेरि दिदीले गर्दा करासी दामी।
अब चाहिँ हाम्रो यो पाकिहाल्छ। अब म बिन्ता राईको कपाल कोरेर ठिका बनाउनु पर्ने हुन्छ बिन्ता राईलाई। फेरि घुम्दा एकचोटि फोन गर। बिन्तालाई चाहिँ मैले कपाल कोरिदिइसकेँ अनि लुगा पनि लगाइसकेँ। अब खाना खानु बाँकी होइन त, मुख पनि धुनु बाँकी रहेछ त नि, नाकबाट सिका झर्दैछ।
हजुर।
यहाँ चाहिँ हाम्रो झर्नु लाग्यो है त सिटी। कस्तो भयो खानेकुरा चाहिँ भरि भएछ कि हो? ल यस्तो भएछ है खानेकुरा चाहिँ। यहाँ चाहिँ अस्तिले हिजो कि कहिले ल्याएको थियौँ साग, अनि त्यत्तिकै छ। अनि साग पनि फ्राई गरिदिएको मैले चाहिँ। हजुर ओके कम म्याम अरे यसको म अब के गर्नु नि,
चिकन बिरयानी हामी चाहिँ चिकन बिरयानी खान्छु, सक्छु।
एउटा बिन्ताले एउटा सक्छ त।
चिकन बिरयानी खान्छौँ हामी चाहिँ।
लगाउनु पऱ्यो कि यो
दिदी
ए हातले खाने होला दाइ हो, हातले खाऊ।
मलाई हातले खाने।
लुगा पनि के भिजेर सुकाइदिन्छ मात्रै।
ल मैले चाहिँ पस्किसकेँ,
अलि धान उठाएर आएको।
स्कुलको
लैजाऊ त, लगेर खा होला, अनि जानुपर्छ स्कुल। भाइ कता गयो?
चिकन बिरयानी।
म चाहिँ अब धान अहिले गर्नु
के भन्छ भाइ चाहिँ?
धान नि होइन सुकाइदिएको।
कल्लु लैजा।
मन पर्दैन मलाई।
मलाई पनि
कहाँ मन पर्दैन होला, भिटामिन जति खाँदैन।
यो पनि नखाने। यहाँ पनि रहेछ भित्र। यो खुट्टाको यस्तो हुन्छ, खुट्टाको फिला खाने हातले।
साग हो, साग नै हुने।
के छानेको?
अनियन चाहिँ के हो?
अलैँची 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 छैन होला।
अलैँची लगाएको कि
के को लाग्छ अलैँची चाहिँ
यो के लाउनु?
चिन्दैनस्। ल खाऊ बिन्ता राई, बिन्ता
दाल खाने कुने भाइ खाने?
बिन्ता राईले चाहिँ छिटो खानु पर्यो है, साह्रै नहुनु सब भ्याउँछ। ए बिन्तालाई ल्याउन एउटा पो जाँदैछ त फेरि। झन् पखेटा त अस्ति दुइटा कता खाएको थियो।
कसले बिन्ताले?
अँ
खाने
भुइँमा सबै दल्यो टेबलमा।
कताको अहिले पकाएको
हातले पो झिक्छ यार।
अहिले पकाएको पनि
जुठा छ यो मेरो
चम्ची थियो त यहाँ अचारको।
माथि नि
पाएको पाएको होला, तेलमा पनि डामेको सिटी पनि लाग्यो, पाकिहाल्छ। बिन्दीलाई कस्तो भयो? मिठो। भाइलाई केमा छ पिरो चाहिँ? केहीमा लागेको छैन पिरो।
मलाई
यो गेरा हो
अनि किन खाएको केरा चाहिँ?
अघि पिरो।
अलैँची चाहिँ
यस्तो पनि खायो भने, यस्तो टिभी खायो भने कति तितो। ट्वाङ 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 ट्वाङ।
सानोमा त
लु म अब बिन्ता राईलाई पुऱ्याउनु जानु लागेको स्कुल। बिन्ता राईले खाइसक्यो, भाइहरू पनि खाइसक्यो, अब लुगा लगाएर स्कुल जाने होला बच्चेहरू।
दिन्न।
पुछ्न मुख त पतला भन के गरेको नै यो बोक्ने
मोटी भएछ यहाँ आएर पनि
लु बाई बाई गर्नु,
मोटेर आउँदैन नि।
बाई बाई।
ल।
चुटीलाई कमला पो हुन्छ नि।
बाई सबैजनालाई।
अहिले चाहिँ मैले बुनुलाई पुऱ्याएर पनि म घर आइसकेँ। अनि म चाहिँ अब खाना खान लागेको। अनि भाइ पनि स्कुल जानु आँट्यो, सन्जय चाहिँ गइसक्यो। अनि म हात धोएर आइरहेको छु। यहाँ पस्केर ल्याएको छु मैले चाहिँ एक प्लेट बिरयानी, अनि यो साग भयो, अनि यो मासु बिरयानी
मैले
म खाएँ। अब
हलुवा खाएको, बलुवा हलुवा।
हल्लु खाएको अरे। मिठो भयो।
मेरो कपाल काट्ने बेला भएको छ दिदी,
के गरे
कपाल काट्ने बेला भएको छ।
भरे खानु।
हो
जा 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 10 बजी लाग्यो। भाइहरूको चाहिँ नजिकै छ, भाइहरूको र बुनुकै स्कुल नजिकै छ र
छिटो 10 बजिसक्यो।
सजिलो ढिलो भएको बेला
म त कुदिहाल्छु नि, घरमा मजा आउँदैन।
अचार चाहिने रहेछ यस्तोसँग खाने चाहिँ। म भरे घरमा छुइनँ भने त्यहाँ हुन्छ है चाबी,
कहाँ
त्यहाँ